मेरो सन्देश चाहिँ के हो भने यहाँ भैरवकुण्डमा दर्शनमा आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यो कुण्डको आसपासमा होइन, हामी एउटा भगवान्को दर्शनमा आउनुभएको हो। त्यो कुण्डको आसपासमा चाहिँ तपाईँको के फोहोर नहोस्, तपाईँको त्यो फोहोरहरू नफाल्ने। आएपछि तपाईँ त्यो ठाउँमा फोहोर गरेर आयो भने त हामी त यहाँ आएको त तपाईँको त्यो सरकारै भएन त होइन। अनि किनभने हामीले अब यो फोहोर नहोस् भन्नुको कारणले त्यो पनि एउटा यहाँ सूचना पनि हामीले यहाँ लेखेर आएको छौँ त होइन। र हामीले के त अब त्यो बाटो बाटोमा पनि अब पछि चाहिँ हामी यहाँ एउटा त्यो फोहोरको व्यवस्था पनि गर्छौँ। केही समयभित्र चाहिँ हामी यहाँ के अरे यो फोहोरहरू राख्नको लागि व्यवस्था गर्दैछौँ हामी।
व्यवस्था गर्नुहुन्छ?
अब यहाँ भैरवकुण्डमा चाहिँ पहिला पहिला हामी किनभने एउटा हाम्रो एउटा यहाँ हाम्रो बगानको एउटा सानो एउटा भाइ चाहिँ किनभने 12-13 वर्षको चाहिँ एज उमेर थियो त होइन। अहिले चाहिँ अब त्यतिखेर चाहिँ भर्खर भर्खर त त्यो फर्स्टमा मोबाइल निस्केको पनि अलिक धेर पनि भएन त होइन। त्यो मोबाइलमा यसो ठ्याक्कै भिडियो गर्दाखेरि चाहिँ के अरे यो माथि त्यो मूल ठाउँमा चाहिँ तपाईँ के भने त्यो तलदेखि माथिसम्म तपाईँको त्यो देउताको फोटो मात्रै भएको त होइन। चाहिँ एउटा हात्ती जस्तो तपाईँ यस्तो हात्तीको कान जस्तो यस्तो यस्तो हलेको चाहिँ मैले कालो कालो टाइपको देखेँ त। त्यो भाइले चाहिँ मलाई यसो देखाइदियो क्या तपाईँको। मसँग आउने साथीले चाहिँ तपाईँको भिडियो गर्दाखेरि चाहिँ फोटो आएन मात्रैले तपाईँ उहाँको त्यो मोबाइलभित्र चाहिँ एउटा फोटो त्यस्तो आइदियो क्या त्यहाँ चाहिँ। अनि मैले पनि त्यहाँबाट चाहिँ अब भैरवकुण्डमा चाहिँ एउटा सत्य पनि रहेछ, एउटा भगवान्को एउटा स्थान पनि रहेछ भने चाहिँ मैले त्यतिखेर मैले पनि विश्वास पनि लागेर तपाईँ के म अझै पनि यो सरसफाइ र होइन यसको लागि चाहिँ अगाडि बढ्दै पो छु म त।
हजुर। ए हुन्छ, त्यो एकदम राम्रो काम हो नि त यो त।
आफ्नो व्यक्ति यो ठाउँ ठाउँमा बोर्ड राखेको छ त होइन, अब त्यसो राखेर आएको भर्खर होइन। अब लास्ट यहाँ
अब हाम्रो आउने पर्यटकहरू नेपाली अथवा विदेशीहरूले पनि त्यो चाहिँ हेरेर उहाँहरूले कायम गर्नुहुन्छ होला होइन।
हजुर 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 अब हामीले पनि अब भएन भएन तपाईँको।
अब यहाँ फोहोरहरू चाहिँ गर्नु भएन, यस्तो शुद्ध ठाउँमा आएर चाहिँ हामीले चाहिँ यस्तो
अनि एउटा अब भगवान्को स्थानमा आएर हामीले तपाईँ त्यो ठाउँमा फोहोर गरेर आयो भने त होइन त होइन,
मिलेन अलिकति कुरो।
त्यो सोच्नु पऱ्यो कि अलिक होइन। आसपासमा चाहिँ फोहोर भयो भने सक्नेसम्म चाहिँ मैले यहाँ तपाईँको दिसो सिसो भयो भने तपाईँको उठाएर चाहिँ म एउटा फालिदिने हो कि त होइन।
हजुर
यो सबैले चाहिँ तपाईँको एउटा सुझाव हो, त्यति बुझिदिनु पर्छ सबैले होइन।
हजुर हजुर हजुर।
यति चाहिँ मेरो
सबैजनाले तपाईँको यो भिडियो देखेर चाहिँ उहाँहरूले जतिजना यहाँ आउनुहुन्छ उहाँहरूले चाहिँ यसो यो सूचना पनि हेरेर अबदेखि चाहिँ फोहोरमा मैला चाहिँ यसो व्यवस्थित गरिदिनुहुन्छ होइन।
हजुर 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 अबदेखि चाहिँ हजुर हजुर हजुर
सबैजना हामीले पहल पनि गर्छौँ सबैजनाले है।
ए हवस् हवस्, thank you.
हवस्, दाईको नाम चाहिँ?
मेरो चाहिँ काले शेर्पा हो।